नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो विशेष रिपोर्टमा। आज हामी एउटा महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, जुन समाचार नेपाल भारत सीमा हुँदै हुने आवागमनसँग जोडिएको छ। 19 भदौदेखि भारत आउजाउ गर्ने नेपालीहरूका लागि नयाँ नियम लागू भएको छ। यसअघि जस्तै बिना रोकटोक, बिना कुनै प्रक्रिया भारत पस्ने, पढ्ने, घुम्ने वा उपचार गर्ने काम अब सजिलो हुने छैन। नयाँ कानुन लागू। सन् 2025 सेप्टेम्बर 1 देखि भारत सरकारले आप्रवासन सम्बन्धी नयाँ कानुन लागू गरेको छ। यो नयाँ कानुन अनुसार अब नेपाल लगायत सबै विदेशी नागरिकहरूले भारत पस्दा आफ्नो व्यक्तिगत विवरण अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यसलाई सी फारम भनिन्छ। अर्थात् नेपालका नागरिकले पनि भारतमा कुनै कामका लागि प्रवेश गर्दा आफ्नो व्यक्तिगत विवरण भरेर बुझाउनु पर्नेछ। कहाँ कहाँ विवरण चाहिन्छ? होटलमा बस्दा, अस्पताल वा नर्सिङ होममा उपचार लिँदा, विश्वविद्यालय वा अन्य शैक्षिक संस्थामा भर्ना हुँदा वा व्यापार, अध्ययन, घुमफिरका लागि बसोबास गर्दा, यी सबै अवस्थामा सम्बन्धित संस्थाले पनि ती व्यक्तिको अभिलेख अनिवार्य रूपमा राख्नुपर्नेछ। यो विवरण कम्तीमा एक वर्षसम्म इलेक्ट्रोनिक रूपमा सुरक्षित गरिनेछ र यसै आधारमा ती व्यक्तिको गतिविधि निगरानी गरिनेछ। भारत सरकारको तर्क। भारतीय अधिकारीहरूको भनाइअनुसार कडाइका यी नयाँ नियमहरूले अवैध प्रवेशलाई रोक्नेछ, विदेशी नागरिकलाई कानुनी ढङ्गले बस्न बाध्य पार्नेछ र राष्ट्रिय सुरक्षा अझ सुदृढ गर्नेछ। यो कदम नेपाल जस्ता छिमेकी मुलुकसँग मैत्री सम्बन्ध कायम राख्दै पनि रणनीतिक सुरक्षा नीतिको हिस्सा भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। सजायको प्रावधान। अब यदि कसैले सी फारम नबुझाए वा गलत विवरण दिए त्यसका लागि कानुनमा कडा सजायको व्यवस्था छ। 3 वर्षसम्म कैद वा 3 लाख भारतीय रुपियाँ जरिवाना वा दुवै। पूर्व सैनिकहरूको अवस्था। भारतमा सुरक्षा बलमा सेवा गरेका र त्यहाँ स्थायी रूपमा बसिरहेका नेपाली पूर्व सैनिकहरूबारे भने अहिले अझै स्पष्टता आएको छैन। अधिकारीहरूले भनेका छन्, हाल नियम केवल होटल, भाडाको घर, शैक्षिक संस्था वा अस्पतालमा बस्ने विदेशी नागरिकका लागि मात्रै हो। पूर्व सैनिकहरूलाई यसमा सामेल गरिएको छैन। भविष्यमा यसबारे स्पष्ट निर्देशिका आउने बताइएको छ। आप्रवासन विभागलाई थप अधिकार। नयाँ कानुनले भारतको आप्रवासन विभाग BOI लाई अझ बढी अधिकार दिएको छ। ठगी घटनामा अनुसन्धान गर्न, अवैध प्रवेश गर्नेहरूलाई निष्कासन गर्न, राज्य निकायहरूसँग सहकार्य गर्न र केन्द्रीय स्तरमा डेटाबेस राख्न सक्षम हुनेछ। खुल्ला सिमाना र उत्तर प्रदेशमा प्रभाव। नेपालसँग खुल्ला सिमाना भएकै कारण भारतको उत्तर प्रदेशमा यो नियम अझै बढी लागू हुनेछ भन्ने अपेक्षा गरिएको छ। उत्तर प्रदेशका पिलभित, लखिमपुर खेरी, बहराइच, श्रावस्ती, बलरामपुर, सिद्धार्थनगर र महाराजगञ्ज यी जिल्ला सिधै नेपालको सीमामा पर्छन्। त्यसैले यी क्षेत्रमा नेपाली नागरिकहरूको निरन्तर आवागमन हुने गरेको छ। अब नयाँ नियमले यहाँका गतिविधि पनि कडाइका साथ नियन्त्रण गर्ने तयारी भएको देखिन्छ। समाज विरोधी तत्त्वको दुरुपयोग रोक्ने उद्देश्य। अधिकारीहरूका अनुसार खुल्ला सिमानाको दुरुपयोग, समाज विरोधी तत्त्व, अवैध आप्रवासी र विदेशी गुप्तचरहरूले गर्ने खतरा बढ्दै गएको छ। त्यसैले पहिले नियामक निकायको भूमिका मात्र सीमित BOI लाई अब कानुनी रूपमा परिभाषित गरी थप जवाबदेही र अधिकारयुक्त बनाइएको हो। पुराना नियम खारेज। भारत सरकारले यस नयाँ ऐन मार्फत पुराना दुई नियम खारेज गरिदिएको छ। पासपोर्ट भारत प्रवेश नियम 1950 र फरेनर्स अर्डर 1948। अब यी नियमहरूलाई हटाएर आप्रवासन तथा विदेशी ऐन 2025 लागू गरिएको हो। जिल्ला तहमा FRO। यस नयाँ कानुन अनुसार उत्तर प्रदेशका 73 जिल्लामा जिल्ला प्रहरी प्रमुख वा प्रहरी उपमहानिरीक्षक नै विदेशी दर्ता अधिकारी FRO को रूपमा रहनेछन्। तर गौतम बुद्ध नगर र गाजियाबादमा भने दिल्ली FRRO अन्तर्गत राखिएका छन्। अवाञ्छित विदेशीलाई कडा कारबाही। नयाँ नियम अनुसार अपराध वा अवैध गतिविधिमा संलग्न विदेशीहरू जहाँ बस्छन्, जुन रिसोर्ट, क्लब वा मनोरञ्जन स्थलमा जान्छन्, त्यस्ता स्थानलाई तुरुन्तै बन्द गर्ने अधिकार सम्बन्धित निकायलाई दिएको छ। पुनः सञ्चालन गर्न सम्बन्धित निकायको अनुमति लिनुपर्नेछ।
एयरलाइन्स र जल यातायातका लागि नयाँ नियम। यस्तै एयरलाइन्स र जल यातायात सेवा प्रदायकहरूले पनि यात्रु र चालक दलको विवरण बीओआईलाई अनिवार्य रूपमा उपलब्ध गराउनु पर्नेछ र त्यो विवरण प्रस्थान भएको 15 मिनटभित्रै उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। यसरी हेर्दा भारतमा लागू भएको नयाँ आप्रवासन कानुनले अब नेपालीहरूको भारत आवागमनमा ठूलो प्रभाव पार्ने देखिन्छ। होटल, विश्वविद्यालय, अस्पताल र व्यापारिक गतिविधि अब सबैमा व्यक्तिगत विवरण र कडा निगरानी हुनेछ। नेपालसँग भारतको खुल्ला सिमाना भए पनि अब त्यो सिमाना अघिल्तिर झैँ सहज रहने छैन भन्ने स्पष्ट भएको छ। कानुनी प्रक्रिया, कडा निगरानी र अभिलेख राख्ने बाध्यताले नेपाली नागरिकहरूलाई यात्रा गर्दा सजग र सचेत बन्नुपर्ने आवश्यकता देखिएको छ। यसैसँगै प्रश्न उठेको छ, यो नियमले नेपाल भारत बीचको खुल्ला सिमानाको व्यवस्था कतिको प्रभावित पार्छ? नेपाली पूर्व सैनिक वा दीर्घकालीन रूपमा भारतमा बस्ने नेपालीहरूलाई कस्तो असर पर्छ? यसको उत्तर निकट भविष्यमै प्रष्ट हुने देखिन्छ। यो आजको विशेष रिपोर्ट यतिमै समाप्त गर्छौँ। भारतमा लागू भएको नयाँ आप्रवासन नियमबारे तपाईँको विचार के छ? के यसले नेपाल भारतको खुल्ला सिमानामा प्रभावित पर्छ जस्तो लाग्छ? तपाईँको मूल्यवान टिप्पणी तल कमेन्टमा लेख्न नभुल्नुहोस्। भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र अझै यस्तै महत्त्वपूर्ण समाचार अपडेटहरू नियमित पाउन हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।